दर्शकबिन नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापा बोले रबिलाई अन्याय भयो भन्दै प्रतिनिधि सभा बैठकमा हङ्गामा मचाएका छन्। ओलीलाई नै प्रतिनिधि सभा बैठकमा थर्काएका छन्। नमज्जा तरिकाले ओलीलाई नालायक भनेका छन्। आफ्नै सरकार विरुद्ध, आफ्नै सरकार अहिले सरकारमा छ, आफ्नै पार्टी सरकारमा भएका बेला पनि गगन थापाले अझैसम्म पनि सरकारको विरोध गर्न छोडेको छैन। गगन थापाले आजभोलि सुध्रेका छन् कि के हुन्? उनी रवि पक्ष पनि छन्, आफ्नो सरकार पक्ष पनि छन्। उनी निकै अहिले रविसँग पनि पक्ष पक्ष रविसँग आउँ आउँ जस्तो लागिरहेको हुन्छ, कहिले सरकारसँग जाउँ जाउँ जस्तो लागिरहेको हुन्छ भने रवि लामिछानेलाई अहिले साथ गरौँ गरौँ जस्तो लागिरहेको छ। यता गगन थापालाई, गगन थापाले भनेका छन्, सांसदमा नै प्रतिनिधि सभा बैठकमा भनेका छन्, ओलीज्यू के हो पारा, तपाईँको नालायकपनले गर्दाखेरि, नालायक तपाईँको सोचले गर्दाखेरि तपाईँ नालायक हौ, तपाईँको सोचले गर्दाखेरि रवि लामिछाने जस्ता नेतालाई मात्र हामीले अन्याय गर्यौँ, रबिलाई हेपे जस्तो भयो, रबिलाई हेपेको जस्तो भइरहेको छ, रबिलाई अहिले हामीले अन्याय, ठुलो अन्याय गरेको जस्तो भइरहेको छ। किन किन प्रधानमन्त्रीज्यू, किन, के का लागि? ओलीज्यू तपाईँ नालायक हौ, नालायकीपन छ तपाईँमा, तपाईँ नालायक हौ, तपाईँ यदि सरकार चलाउन सक्नुहुन्न भने सरकार छोडेर जानुहोस् भन्दै गगन थापाले प्रतिनिधि सभा बैठकमा नै मजासँग खोलेर बोलेका छन्। दर्शकबिन आउनुहोस्, दर्शकबिन आजको विषयमा यिनै विषयमा चर्चा गर्नेछौँ। गगन थापाले रवि लामिछानेलाई अन्याय भयो भन्दै बोलेका छन् भने त्यसै गरी ओलीलाई बैठकमा नै थर्काएको छ गगन थापाले। र किन थर्काए, के का लागि थर्काए, जीबी राई खोइ भने पनि भनेका छन्। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ दर्शकबिन। दर्शकबिन पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग रवि लामिछानेको पक्षमा गगन थापा बोलेका छन्। गगन थापा आखिर रवि लामिछानेको पक्षमा त नबोल्नु पर्ने हो। गगन थापाले आखिर रबिलाई जेल पुगाउनुको लागि ठुलो षड्यन्त्र खोजेको थियो, ठुलो षड्यन्त्र रचेका थिए र रचेर अहिले सपना पुरा भइसक्दा पनि गगन थापाले चुपचाप खुसियाली तरिकाले बस्नुपर्ने हो। तर अहिले पनि प्रतिनिधि सभा बैठकमा चाहिँ आफ्नै सरकार विरुद्ध प्रधानमन्त्री र गृहमन्त्रीलाई नालायक हौ तपाईँ, नालायकीपनले गर्दा तपाईँको नालायक हौ तपाईँ, नालायकीपनले गर्दाखेरि अहिले हामीले सबैले रबिलाई हेपेको जस्तो लागिरहेको छ, सबैले रबिलाई अन्याय गरेको जस्तो लागिरहेको छ। अहिले हामी दुई तिहाईको सरकार मिलेर रबिलाई अन्याय गरेको जस्तो लाग्दैछ भनेर गगन थापाले सिधै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने थर्काएका छन् प्रतिनिधि सभा बैठकमा। हेर्नुहोस् त, आफ्नै सरकार विरुद्ध यति सशक्त भएर बोल्ने। उनले यस्तो पनि भनेका छन्, हामी बन्द कोठामा भएका कुराहरू कहिलेकाहीँ नमिले भने पनि बाहिर आएर हामी भन्न बाध्य हुन्छौँ। काहीँ कतै गगन थापाले देउबा र ओलीसँग भित्रभित्रै भनेका होलान्, हामीले जीबी राईलाई पनि पक्राउ पर्नुपर्छ, खै जीबी राई कहाँ गए, जीबी राई, जीबी राईले किन नपक्राउ नगरेको, खालि रवि रवि रविकै पछाडि लाग्नु भएको छ तपाईँ, रबिले आखिर के गरिदिएको होला? न त रविसँग प्रमाण छ, न त रवि विरुद्ध यकिन प्रमाण छ। प्रमाण नहुँदा नहुँदै रबिले अब यति धेरै नकसौँ, यति ठुलो सजाय नदियौँ, नखाएको विष उनलाई जबरजस्त खाएको आरोप नलगाउँ भन्दै अहिले रबिलाई अन्याय भयो, रवि हामीले हेपे जस्तो लाग्यो भन्दै उल्टै प्रतिनिधि सभा बैठकमा गगन थापा भने आफ्नै सरकार विरुद्ध बोलेका छन्। यो निकै ट्विस्ट हो दर्शकबिन। अहिले जीबी राई कहाँ छन्, खोइ कहाँ छन्, कसको कब्जामा छन्, कसको कनेक्टमा छन्, जीबी राईले आखिर किन नपक्रेको? विश्वभरि जुनसुकै ठाउँमा भए पनि इन्टरपोल मार्फत पक्राउ हुन्छ भन्ने कुरा पनि साना बालबालिकालाई पनि थाहा छ। तर अहिलेसम्म सरकार भने कहाँ हेरेर बसिरहेको छ? हामीले भारतभन्दा अन्य देशमा गयो भने भिसा चाहिन्छ, आखिर नेपालबाट भिसा लागेको छ कि छैन? जीबी राईले कुन देशको भिसा लागेको छ, कुन देशमा जानको लागि कहाँ कहाँबाट के के प्रोसेस गरेको छ भनेर हामीले नेपालबाटै पनि हेर्न सकिन्छ, हेर्न पाउँछौँ, हेर्ने सुविधा छ। हेर्ने सुविधा मात्र नभएर हेर्ने नियम नै कानुन नै त्यस्तै छ। हामीले भारतमा गएको बेला कहीँ कतै पासपोर्ट बनाउनु पर्दैन, खालि सिधै जानुपर्छ, लुक्न पनि सकिन्छ भारतको सिमेङमा।
तर विदेशमा गएर लुकेको खण्डमा पनि हामीले सहजै समाउन सकिन्छ। तर भने इन्टरपोल त के कुरा हो, आफैले पनि जीबी राईको नाम ल्याउन चाहिरहेका छैनन्। जीबी राई दोषी नै होइन, जीबी राई भन्दा ठुलो दोषी त यता सहकारी ठगी त मुख्य ठगी त रवि लामिछाने हो भन्दै अहिले सरकार निकै लागि परेको छ रविको साथमा। तर गगन थापाले भने आफ्नै सरकारमा आफ्नै सरकार विरुद्ध बोलिसकेपछि ओलीज्यू तपाईँको नालायक तरिकाले गर्दाखेरि अहिले रबिलाई हेपिरहेका छन्, हेपे जस्तो भइरहेको छ, रबिलाई अन्याय भयो जस्तो भइरहेको छ। सबैले बाहिरतर्फ रबिलाई अन्याय भयो, अन्याय मात्र होइन राजनीतिक प्रतिशोध भयो भनेर पनि भन्न भ्याइसकेका छन्। आखिर के हेरेर बसिरहनु भएको छ? काङ्ग्रेस एमालेका भए पनि काङ्ग्रेस एमालेका सहकारी ठगीहरूलाई पनि छोड्नु हुँदैन, एक एक गरी पत्ता साफ कस्नुपर्छ भनेर यता रवि लामिछानेका एकदमै दोष लगाउने व्यक्ति गगन थापाले भनिसकेका छन्। गगन थापाले जीबी राई खोइ कहाँ छ, जीबी राई अहिलेसम्म पत्ता नलगाएको, काङ्ग्रेस र एमाले भित्रका नेताहरू भए पनि व्यक्तिहरू भए पनि हामीले कसैले पनि छोड्नु हुँदैन, सबैले एक एक गरी पत्ता साफ गर्नुपर्छ, सहकारी पीडितको रकम जम्मा गरेको रकम फिर्ता आउनुपर्छ भन्दै गगन थापाले बोलेका छन्। आखिर यो जनताको आवाज हो, जनताको आवाज यस्तै छ, जनताको यस्तै आवाजले गर्दाखेरि निर्दोष नफसुन् भन्ने हो। यदि रवि लामिछानेको गगन थापाले यस्तो पनि भनेका छन्, 7वटा अदालतबाट प्रमाण यो यो छ भन्दै र सर्वोच्च अदालतबाट समेत छोड्नु पाइँदैन भनेर पनि र छोड्नु पाइँदैन र थुनामा राख्ने आदेश दिँदा दिँदै पनि कसलाई के के को खसखस छ, के को बकबक होला, किन बोलिरहेका होलान्? अदालतले सातैवटा अदालतले प्रमाण यो छ र सर्वोच्च अदालतले पनि रवि लामिछाने थुनामा राख्नुपर्छ, छोड्नु हुँदैन भन्दै आदेश दिइसकेपछि हाम्रो भन्नु केही पनि छैन। अब जे गर्छ कानुनले गर्छ, कानुनी प्रक्रियाबाट अगाडि बढ्छ भन्दै अहिले निकै ट्विस्ट आएको छ। र गगन थापाले आफैले बोलेका छन् कि हामीलाई आरोप लगाउनुभन्दा पहिले आफै सोच्नुहोस्, अदालतले भनिसकेको छ, हामीले आरोप लगाउनु पर्ने काहीँ कतै छैन। तर एमाले र काङ्ग्रेसभित्रका पनि सहकारी ठगीहरू बस्नु दिनु हुँदैन, एक एक गरी पत्ता साफ गर्नुपर्छ भनेर यता गगन थापाले बोलिसकेका छन्। बैठकमा नै ओलीलाई बैठकमा नै थर्काएका छन्। ओली के हो विचार, यदि सरकार सक्नुहुन्न भने म हुन्छु, म प्रधानमन्त्री हुने लयमा नै छु, म सरकार सम्हाल्छु, तर एक एक गरी पत्ता साफ कस्नुपर्छ सहकारी ठगीहरूलाई भन्दै झन् झन् आगो बन्दै गइरहेका छन्। र जीबी राई खोइ भनेका छन्, जीबी राईले पक्राउ गर्नुपर्छ, जीबी राईले सहकारी ठगी हो, सहकारी ठगी जीबी राईले अहिले भागेका छन्, सरकारले जीबी राईले बचाउन खोजेका छन्, खोजेका मात्रै होइन कि स्पष्ट देखिएको पनि छ, सबैले थाहा भएकै कुरा हो। जीबी राई भागेका भागै छन्, भागेका होइन, यी दुई तिहाई सरकारले लुकाएको लुकाएछ, जीबी राईले पैसा दिएको दैछ यिनीहरूलाई। त्यही भएको हुनाले अहिले जीबी राईले पक्राउ गरिरहेका छैनन्। जीबी राईले पक्राउ गर्नुको सट्टा अहिले आफै रवि लामिछानेलाई झन् झन् जीबी राईको पनि सजाय दिइरहेका छन् भन्दै आजको अपडेटबाट छुटिन्छौँ। हवस् त, हामी थप अपडेट भोलि भेट्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।